अनि पहाड चाहिँ कता बुवा तपाईँको घर?
पहिले त अब माथि भोजपुर जिल्ला पर्यो नि,
भोजपुर जिल्ला कुन गाउँ?
ओइराङ,
ओइराङ कति नम्बर?
ओइराङ 3 नम्बर
3 नम्बर पारी, वारी 2 नम्बर हो, पारी 3 नम्बर।
वारी। हजुर वारी।
ए भनेपछि अहिले तपाईँको दाजुभाइ हालुमासतिरै हुनुहुन्छ ओइराङतिरै?
उतै छ दाजुभाइ त उतै छ,
को दाजुभाइको नामहरू भन्नु त एकपटक, तपाईँको
दाजुभाइ त छ नि।
नामहरू भन्नु त एकपटक।
शेरबहादुर भन्छ काकालाई,
शेरबहादुर के
राई नै हो, चामलिङ
चामलिङ? शेरबहादुर चामलिङ 3 नम्बरकै?
तपाईँले के बोक्नु भएको थियो?
3 नम्बरको
ओके, तपाईँको नाम
तपाईँ पनि चामलिङ नै हो? तपाईँ पनि
चामलिङ नै हो।
के पाछा पर्नुभयो?
हामी साक्सा नाम छ।
साक्सा नाम्सा हो।
हजुर
तपाईँ पनि साक्सा छ नै।
3 नम्बर भनेपछि त्यहाँ ऊहरूलाई चिन्नुहुन्छ? हाम्रो के अरे छेपेहरूलाई चिन्नुहुन्छ?
छेपे त हो त काका मेरो।
शेरबहादुर तपाईँकै आफ्नै काका।
हजुर शेरबहादुर आफ्नै काका, काका ऊ हामी जेठोको नाति, उहाँ काइलाको छ छोरा।
अनि शेरबहादुरहरू त 2 नम्बर हो नि त, तपाईँ 3 नम्बर भन्नुभयो।
होइन? पहिला गाविस गाउँ हुँदा होला, अहिले
अँ 2 नम्बर हो क्या।
के गएको
गाउँपालिका भयो होला।
ए लु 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 लु।
कता बाँड्नु भएको तपाईँहरू?
अनि क्या बुवा,
हजुर
तपाईँको भिडियो चाहिँ अस्ति हाम्रो साथीहरू आएर खिचेर लानुभएको रहेछ।
हजुर
अनि तपाईँहरूको भिडियो देखिसकेपछि शेरबहादुरकै छोरी कान्छीले त्यहाँ गएर भेट्नु, उहाँहरू को हो मैले चिनिनँ, तर एकदमै उहाँहरूलाई देखेपछि, उहाँहरूको भिडियो देखेपछि मलाई भेट्न मन लागेको छ, तर अब म भेट्न सक्दिनँ, म टाढो छु, एकचोटि गएर भेट्नु है भनेर उहाँले अराएर हामी आएको।
हजुर
के गर्नु?
शेरबहादुरकै तपाईँकै काकाको छोरी कान्छी, तपाईँको बहिनी
हजुर बहिनी हो।
ले नै चाहिँ गएर भेट्नु उहाँहरूलाई भनेर भन्नुएर चाहिँ हामी आएको के।
हजुर
उहाँ अहिले हङकङमा हुनुहुन्छ।
को भान्जी?
होइन बहिनी रहेछ, काकाको छोरी,
को त? दिदी? दिदी ए
तपाईँको काकाको छोरी।
काकाको छोरी।
ए भनेपछि तपाईँहरू हाँगा चाहिँ फाल्टो पर्नु हो नि,
हजुर हामी
उहाँहरू पनि साक्सा नाम्सा नै हो नि त उहाँहरू पनि।
साक्सा नाम्सा नै हो।
यताको त म चिनिनँ। यता भन्नेको छोरा होइन?
हुन्छ भनेको छोरा
भन्नेको छोरा फुपूको छोरा होइन?
भनेपछि काकाको
फुपूको
किन हुन्थ्यो
छोरा भनेपछि तपाईँको बाबाको नाम चाहिँ बुवा
गजुरमा।
गजुरमानको छोरा तपाईँ?
हजुर
यता त भन्नेको होइन?
अनि यता आउनुभएको चाहिँ कति वर्ष भयो तपाईँहरू?
थुप्रो भयो, बाजेकै पालामा झरेको,
हिँड्नु भएको
12 सालमा? ए बाजाकै पालामा आउनुभएको,
बाजेकै पालामा झरेको। अहिले त कति भयो पुस्ता, 7-8 पुस्ता, 11 पुस्ता कि 12 पुस्ता भइसक्यो।
यता आउनुभएको।
होइन, मासु खान मन
हजुर
अनि यत्रो बेर आउँदा पनि तपाईँहरू अहिलेसम्म यसरी नै अर्काकै जग्गामा बसिरहनु भएको छ?
लाग्दैछ।
जग्गा त थियो मेरो, सबै बेची पठाएको।
यहाँ चाहिँ कसरी आइपुग्नु भयो बा?
यहाँ त अलि गयो नि अब दाजुभाइहरू यता पनि छ नि, साक्सा नम्बर ऊ भरेनतिर छ।
किन्दै किन्दै गएको क्या?
बोरेलीमा कोहरू?
यो बलिको बाउरू भन्ने दाइले बेची पठाएको
के के खायो मरिगयो नि।
अनि बा, अनि यहाँ गरी खाने मेलो के गर्दै हुनुहुन्छ त?
के गर्नु, यता गएर यता गएर भत्ताहरू यता अलिअलि गऱ्यो,
त्यही भत्ता मात्रै? अब यो उमेरमा पनि काम गर्नु सक्नुहुन्छ र बुवा?
गरिँदैछ अहिलेसम्म त।
अलिअलि अघि।
के गर्नुहुन्छ त तपाईँ?
यता कोदोहरू रोपिन्छ, के के गरिन्छ यताउता,
तपाईँ धरानमा राखो।
जस्तै
आराम गरौँ यताउता साथीहरूलाई सघाउँछु कहिलेकाहीँ।
हजुर,
के कोदालो खन्ने पनि हलो जोत्ने पनि गर्नुहुन्छ है?
हजुर कोदालो खन्नु, हलो जोत्नु सबै गर्छु नि, जोतिन्छ।
अझै पनि हलो जोत्नुहुन्छ तपाईँ? अहिले त 81 83 वर्ष पुगिसक्नुभयो तपाईँ।
83 वर्ष पुग्दा पनि
ल भन्नुहोस् त। अनि ल बल भइन्जेल त गर्नुहुन्छ, अब भोलि गर्न नसक्ने भयो, बिरामी भयो भने के छ त अब?
भतिजाहरू छ नि, दाइका छोराहरू छ नि,
छोराहरूले हेर्ला नि त होइन?
नहेरिकन हुन्छ
कति दिन्छ तपाईँलाई एक दिनभरि तपाईँ हलो जोत्नुहुन्छ अथवा कोदालो खन्नुहुन्छ भने तपाईँ कति दिन्छ तपाईँलाई ज्याला?
दिन्छ नि अलिअलि।
जस्तै अलिअलि
के देखाउनु भएको त्यो?
थुप्रो छ नि,
कति सय दिन्छ?
300-400 दिन्छ।
300-400 है दिनको, एक दिनको 300-400।
क्या हो?
हजुर।
ए मजदुरी, ज्याला मजदुरीमा काम गर्नुहुन्छ तपाईँ?
के देखाउनु भएको?
दर्शकवृन्द, जिन्दगी त आखिर जिन्दगी नै हो, जसरी जिए पनि जसरी रहे पनि जिन्दगी नै हो। तर यस्तो जिन्दगी तपाईँलाई हामीले अगाडि हाइलाइटमा पनि देखाइसकेका छौँ कि जस्तो यी बाबै आमै भन्दा पनि हामीले बाजे बजै भन्नुपर्छ, किनकि 83 वर्षको बाजै हुनुहुन्छ, यता 78, 79, 77, 78 वर्षको आमै हुनुहुन्छ। यो अवस्थाको बाबै आमैहरूको बाजे बोजूको हालत एउटा अनाकन्टर जङ्गलभित्र एउटा सानो झुपडी साह्रै बिजोग दयनीय अवस्थामा हामीले भेटेका छौँ।
म त के उता सानो
दर्शकवृन्द, यो दुःख व्यक्त गर्ने हामीसँग शब्द छैन। त्यसले गर्दाखेरि उहाँहरूको हालत अवस्था के कस्तो छ हामी बुझ्न चाहन्छौँ। बाजे सेवा नै नमस्कार।
सेवा हुने
बोजे कस्तो हुन्छ, तपाईँ सन्चै हुनुहुन्छ?
म त बुढा खोज्छु नै।
ए आमै, यता बाजे के छ हालखबर तपाईँको? कति वर्ष पुग्दैछ हजुर? नाम हजुरको भनिदिनु।
रणबहादुर राई,
रणबहादुर राई। के राई हुनुहुन्छ?
चामलुङ,
चामलिङ राई हुनुहुन्छ। चामलिङको कुन पाछा हुनुहुन्छ?
साक्षर नाम छ।
ए अनि अहिले तपाईँ ठ्याक्कै कति वर्ष पुग्नुहुँदैछ?
पुग्यो अब त निकै नै, 83
83 वर्ष है। 2000 कति सालको? 98 सालको होइन तपाईँ?
98।
2098, अहिले 2000 तपाईँको 1998को कुरा आयो। अहिले 2081, तपाईँ भनेको 1998 भनेको 2000 लाग्नुभन्दा पहिला तपाईँ 1998को हुनुहुन्छ है।
हजुर हजुर
त्यसले गर्दा 83 वर्ष पुगिसक्नुभयो। बजै 4 सालको भनेपछि 77, 78 वर्ष पुग्नुहुँदैछ।
हजुर।
तपाईँहरूको यस्तो अवस्था कसरी हुन गयो?
यस्तो त के भन्नु,
गाउँ चाहिँ कहाँ हो तपाईँको? जन्म घर कहाँ हो? जन्म
फौदारीहरू बुढाहरू क्या हाम्रो बाजेहरू माथि सेलमेमा राँके बजार लाग्थ्यो। हाम्रो बाजे फौदारी, बाउ पनि उठ्थ्यो फौदारी, जोडाएर थियो हाम्रो बाजे। ए राँके बजारमा मान्छे कुटेर आउने, मारेर हाम्रो बाजेलाई 100 जना भएर मारेको अरे, कुटेर फ्याँकिराखेर गएछ।
मारेको
ए लाखेस् त 12 बजी रातमा बौरेछ हाम्रो बुढो बाजे चाहिँ बौरे।
बौरेछ। 12 बजे राति दिउँसै चाहिँ एक खालको कुटेर चाहिँ मऱ्यो भनेर फ्याँकिदिएको मान्छे 12 बजे रातको 12 बजे बौरियो।
हजुर बौरिएछ बुढो। बौरेछ र उँधो हेऱ्यो जम्मै अँध्यारो छ। उँभो यसो उँभो हेरेको त उज्यालो, यस्तै उज्यालो देखेछ बुढोले। यो उज्यालै भएको थियो रहेछ, कहाँ निस्कनु रहेछ त भनेर गएको त बजारमा निस्केछ, राँके बजारमा। ए मलाई कुट्ने दियो यो भने चिनेको छु, पर्खी आउँदो साल चाहिँ भनेछ। ए हाम्रो बाजेको नाम थामकर्ने,
काम गर्ने।
ओइराङको साँडे थामकर्ने मारिहाल्यो, अहिले त हाम्रो राज्य भन्दै आउँछ अरे। लाउरै लाउरै भिडाएछ फेरि हाम्रो बाजेले। ए ऊ पर लट्ठी तास्दै बसिरहेको छ लाउरे जति उस बेला कि अब 2 पैसा सेरको रक्सी खुवाएर बुढोले टन्न पारेर निकालेको छ लाउरेहरूलाई।
सेपु झारिदियो अरे सेपु
यहाँ त ए अब होइन आउँछ अरे मान्छे हेर्छ अरे, होइन थामकर्ने जस्तो देखिन्छ त हौ भन्दै आउँछ अरे। ए मलाई नि मारेर फ्याँकिदिउँछ हौ हामीले भन्दै आउँछ त यत्रो डबामा जाँड खाँदै बसिरहेको
जाँड खाँदै थियो अरे होइन,
कुट्नेहरू।
हजुर। ए अर्को साल त सही बुढोलाई गर्छ पर्तेर लाउरै लाउरे भिडेर बसेको रहेछ। ए धान्छ अरे खुकुरीको झट्टी हान्छ बुटले फर्काउँछ अरे, ढुङ्गाले हान्छ बुटले फर्काउँछ, झट्टी हान्छ बुटले फर्काउँछ।
सेपु झारिदियो अरे होइन,
त्यति गर्दा गर्दा सबै बादशाह पुछुको एउटै बिन्नु लडाएछ।
ए
बुटले मान्छेले यस्तो दिएको एकै तालमा च्यापो भाँचिहाल्ने, के गर्नु लाउरेहरूले बड्याङ बड्याङ परेर बादशाह पुचुको मारेछ र त्यहाँ यता तरेको रहेछ बुढाहरू।
लाउरेहरूले।
मऱ्यो होइन, सेपु झारिदियो अरे,
मरि नै गएको सबै कि कुटको यसो म के भने मर्ने गरी कुटेको, बेसरी चाहिँ थला पर्ने गरी कुटेको?
आधी सरो चाहिँ मरेको मरे भयो, आधी सरो चाहिँ बौरेर गयो अरे।
ए
मलाउँदै थियो अरे होइन,
लु अब बजार नलाउँ भनेर एक साल बजार लाएन त। नलाएको राँकेले मकै फेरि भाषा बुचुको डढेर फल्दै फलेन अरे।
फेरि ल्यायो अरे
लु भएन,
लु भने।
लु फेरि लाउनु पर्छ भनेर सबैतिर फेरि उस बेला अहिले त फोन थिएन, चिठी पठाएछ सबैतिर पत्र पठाएर लगाएछ। बुढोहरू यता आइगयो। अनि त्यो बल्ल राँके बजार राम्रो भयो अरे त्यहाँ।
राँके बजार लगाएपछि बालीनाली राम्रो भयो।
हजुर
अब तपाईँको छोराछोरी छ कि छैन त बाजे?
छैन छैन, सब बिग्रेको, जन्मेको बिग्रेको जम्मै
जन्मिँदै नजन्मेको कि ए मतलब खतम भएको?
खत्तम भएको जम्मै।
कतिवटा छोरा कतिवटा छोरी खतम भयो?
6 भाइ छोरा, 4 बहिनी छोरी।
6 भाइ छोरा 4 बहिनी छोरी सबै खतम भयो, एउटा पनि बाँचेन।
हजुर, खत्तम भएको, बाँचेन।
खत्तम भयो, खत्तम। जाउँ
अब यहाँ कति सालदेखि तपाईँ यस्तो बसी यहाँ यो जग्गा जुन यो एउटा डाँडामा बसिराख्नु भएको छ, जङ्गलको बिचमा एकदमै मरुभूमि छ, केही उत्पादन हुने स्थिति छैन, कसरी चाहिँ बसिरहनु भएको छ त यस्तो ठाउँमा?
जाउँ जाऊ
के गर्नु यस्तै अब।
यो कसको जमिन हो? तपाईँको जमिन हो यो?
होइन, मगरको हो, भतिजोको समल भन्छ, यहाँ पर भोरेरीमा छ, मित भतिजो हो।
ए मित भतिजोले तपाईँलाई यहाँ बस्न यो जस्तो भए
हजुर
जाउँ जाउँ है।
पनि तपाईँहरूलाई बस्ने दिइराखेको छ।
हजुर।
अब यो झुपडीमा पानी हावा बतास हुरी चल्दाखेरि के छ अवस्था?
ए केही पनि छैन, राम्रो छ अहिलेसम्म, उडाउँदैन।
उडाउँदैन?
आयो भने म त लात्थले हानी पठाउँछु त्यो हावा त, लात्थले हानी पठाउँछु।
उडाउला जस्तो उडाउँदैन? ए हो। अब बाजे जस्तो दुःख हामीले देख्यौँ, हामीलाई देख्दा त एकदम दुःख लागिरहेको छ। अब खानापिना जीविका उपार्जन कसरी चलाइराख्नु भएको छ त?
ए जसरी भए यताउता गर्दै चलाइन्छ नै चलाउनु त,
खाना खाने डङ्की डङ मिल्नु भुट नि मिल्नुपर्छ।
दुःख सुख चलिरहनु भएको छ।
दुःख सुख गर्दै
सामाजिक सुरक्षा भत्ता पाइराख्नु भएको छ?
लाचारी त्यसो गर्नुपर्छ हो।
पाइएको छ।
ए
भट्टा त खोइ कहिले दिन्छ कहिले
यो
अब छोरा नाति कोही पनि छैन, शाखा सन्तान छैन।
होइन, दाजुभाइ त छ नि,
तपाईँको दाजुभाइ कुन ठाउँमा हुनुहुन्छ?
यहाँ भोरेरीतिरै छ, त्यतै छ, ती यो त सिकारबारीमा छ, उकोप्चेतिरै पनि छ,
दाजुभाइले तपाईँलाई यसरी चाहिँ नि अब यस्तो दुःखमा तपाईँ हुनुहुन्छ भन्ने कुरो थाहा छ कि छैन उहाँहरूलाई?
त्यो झिक्यौँ न क्या हो त्यो,
थाहा छ नि।
किन त्यसलाई दिएको?
भतिजाहरू पनि छ, दाइको छोराहरू भतिजा त्यो मास्तिर छ, तिनीहरू पनि के कोही कता कोही कता, बजियाहरू कोही फटाहरू मात्रै छ भतिजाहरू पनि।
जाऊ छिटो
के छ तपाईँ हेरविचार उहाँहरूबाट भएको छैन?
के हुन्थ्यो,
होइन है।
होइन नि
एउटा साइलो छ यहाँ माथि बसिरहेछ त्यो, त्यसले चाहिँ अब यताउता कहिले काहीँ कहाँ कहाँ भन्दै आइपुग्छ न कि।
अब यस्तो दुख बिमार परेको बेला अब तपाईँको श्रीमती उहाँ होइन, अब बिमारी हुँदो रहेछ, सबै गाँठा गुठी सबै चाहिँ नि रोग लागिरहेको छ, के छ उहाँलाई उपचार कस्तो गर्नु भएको छ छैन, भएको छ कि छैन उपचार?
हजुर, धरानसम्म त पुऱ्याएँ, घोपासम्म त एकपल्ट, त्यहाँदेखि मानेको भए पो जानु।
मान्दैन? किन मान्दैन उहाँले चाहिँ? के किन उपचार गर्न नमानेको त?
उठिहुन्छु क्या,
बजै किन उपचार गर्न नमान्नु भएको?
यसले दबाई खायो भने उल्टी गरिहाल्छ।
छिटो जानु है।
यो खास के भएको रहेछ उहाँलाई यस्तो खालको बिमार?
खोइ
डाक्टरले के भन्छ?
बढेको नै
डक्टरले त के भन्छ र,
मासु लागेको क्या
खानापिना त उहाँले राम्रै खानुहुन्छ?
राम्रै खान्छ
यति गुवाम
मतलब चाहिँ नि रुने कराउने दुःख आया आथा त भन्नुहुन्छ भन्नुभयो।
भन्दैन। कहिलेकाहीँ मेरो त खुट्टा दुख्दै थियो यहाँ भन्छ, त्यति नै हो।
ए त्यति नै हो।
होइन।
तर हामीले हेर्दा त एकदमै पीडादायी देखिन्छ उहाँको खुट्टा, हात खुट्टाहरूदेखि लिएर शरीरहरू सबै।
हिजो अस्ति यहाँ तल नुहाउनु झरेको थियो, ऊ यहाँ त तल खोल्चीमा।
हजुर।
ल म त मरेँ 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 मरेँ, रिगाटो त तल के भयो, भुँडी दुख्यो, कल दुख्यो, मुटु खायो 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 भन्यो। हतार तर यताउता गरिदिएँ, फुकिदिएँ फुकिदिएँ अरे त्यहाँदेखि
वाह
10जना छोराछोरी तपाईँको मध्ये कुनै पनि नबाँच्नु चाहिँ के रोग लागेर हो या के भएर हो, कस्तो हो त्यस्तो भयो?
के को रोग लाग्छ, सकेको सकेको डङ्किनीले सकेको बोक्सीले खाइसकेको।
कसरी हो?
डङ्किनीले
ए यता गएर आफू घर बस्नु नपाउने, यही त हो नि मुला फुक्ने, मुलाको फुक्नु हिँड्यो।
ए तपाईँ धामी हो?
अनि उता फुकिहिँड्छु उता फुकिहिँड्छु, छोराछोरी यता बिताइहाल्दो रहेछ।
छोराछोरी बितिन्छ।
ए तपाईँ चाहिँ के भुइँ फुटुवा हो कि कस्तो हो धामी हो त?
भुइँ फुटा नै हो नि, 6 महिना गर्भदेखि
कुलको धामी हो कि तपाईँको
होइन, कुलको धामी होइन,
कुन झाँक्री हो कि तपाईँ बिजुवा हो कि सिकारी हो?
म सिकारीपट्टिको हो। हजुर,
ए कुन कुन देवी देवता खेलाउनुहुन्छ
म सबै खेलाउँछु सिकारी त अब
मुख्य गरी?
मेरो त पहिलेको चाहिँ मेरो गुरु चाहिँ सिकारी चाहिँ छ।
त्यो झिकी पठाउँ न हौ क्या हो,
ए तेराङ सिकारी हो पहिलेको मेरो, त्यहाँकी श्रीकृष्ण सिकारीहरू यिनीहरू नचलाउन।
होइन के हो त्यो?
पुरै थान थपना बनाएर तपाईँ चिन्तै बस्नुहुन्छ?
बस्छु, बस्नु त
छिटो न हो,
थान थपना पुरै छ नि।
छिटो जानु।
कति भने मैले ढोल काट्नु चाहिँ पाइनँ, ढोल हानेको पनि आमाले काट्नु दिएन। नदिएपछि मैले कसम खाएर छोडेँ एकपल्ट।
ए रे।
छोडेपछि तिनदा बस्नु छोडेँ। 3 वर्षसम्म कसैलाई पुगिनँ। झनै सिद्रे सुके जस्तो सुके ताका त त्यतिकै भारी बोकिरहेको छु, हिँडिरहेको छु। त्यहाँदेखि हाम्रो बुढो माउली बाजे थियो, यो भतिजाहरूको बाजे, हर्केम्पा हर्केम्पा भन्थ्यो बुढो।
हजुर।
त्यो बुढो तगडा छ हामी फेरि बजार खसाउने बुढो। ए हाम्रो आमाहरूको मामा, हाम्रो बुढो माउली बाजे।
हजुर।
ल मामा आइपुग्यो, म देउराजेमा यता लु जा जेठा मामालाई ल्याइदे, जेठा आज कहिले ल्याउनु त, आजै भ्यायो भने आजै मामा भ्यायो भने आजै ल्याइदे। ल म गएर ल्याइहाल्छु। तेरो भाइ त सिद्रा सुके जस्तो सुकिसक्यो, के भएको यो भाइ त त्यति नै पुग्छ त। फेरि मान्छे सबले चलायो भने आइज र तेरो एक तोड थप्दिनँ भन्छ। उसको साथीभाइहरूले चलाउँदैन, हेर्दा यस्तो त बिना पत्ताका दाउरे नोसे यस्तै हो म नोसे फक्क साथीहरूलाई एक तोड हिर्काउँछ, पुक्रुकै ढाल्छ, कति बलियो छ बलियो छ यो।
उहाँहरू चाहिँ एकदम अहिले वृद्ध भइसकेर काम गर्न नसक्ने भइसकेपछि यहाँको दुःख देखेर यहाँको स्थानीय पत्रकार साथीहरूले यहाँको भिडियो बनाउनु भएको रहेछ र यो भिडियो हेरिसकेपछि हामी फेरि यो दुःख देखेर हामी आइपुगेका छौँ र यो भिडियो देखेर हाम्रो हङकङमा बस्नुहुने आदरणीय नाना सोनु चाम्लिङ हुनुहुन्छ, उहाँले चाहिँ केही सहयोग पठाउनु भएको थियो र यो सहयोग लिएर हामी फेरि यही ठाउँमा आइपुगेका छौँ र हामीलाई एकदम खुसी लागेको छ कि यहाँसम्म सहयोग पुर्याउन आउन पायौँ र आदरणीय सोनु नानालाई धेरै धेरै धन्यवाद। उहाँ धेरै मनको धनी हुनुहुन्छ, सहयोगी मनको धनी हुनुहुन्छ। उहाँले धेरै यसरी दुखी पीडितहरूलाई सहयोग गर्दै आइराख्नु भएको छ र उहाँले उहाँहरूको भविष्यको उपचार र अरू सहयोगमा पनि हात बढाउने भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ र उहाँलाई विशेष गरी यही भिडियो मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी उमेशजी, कुशलजी र हामी आज आइपुग्यौँ र उहाँको थप भिडियोहरू हामी ल्याउँदै जानेछौँ। उहाँहरूको उपचार हुन्छ कि हुँदैन, के छ तपाईँहरूलाई हामी सम्पूर्ण जानकारी दिँदै जानेछौँ। तपाईँलाई यो भिडियो हेरिसकेपछि आफूलाई लागेको जिज्ञासा जस्ताको तस्तै भिडियोमा राख्नुहोला। धन्यवाद।